Hi friends, welcome to our channel. यहाँलाई नेपाली फ्यामिली भ्लगमा हार्दिक स्वागत छ। अहिले चाहिँ बिहानको कति बज्यो? अहिले चाहिँ बिहानको 4:30 भएको छ र म आज अलिकति छिटो उठेको छु, किनभने उहाँले आज चाहिँ खाना लिएर जान्छु भनेको हुनाले चाहिँ म खाना बनाउनको लागि अलिकति छिटो उठेको छु। तर खाना बनाउनुभन्दा अगाडि चिया पिएर मात्र खाना बनाउँछु भन्ने सोचेर मैले चिया बनाइसकेको छु। चिया चाहिँ मैले ब्ल्याक टी बनाएको छु र यसमा थोरै लेमन पनि मिक्स गरेको छु। आज चाहिँ हामीले हजुरहरूलाई कतारा सिटी लिएर जाँदैछौँ। कतारा सिटी पोखराको लेकसाइड सिटी जस्तै हो, यो एकदम एक्सपेन्सिभ सिटी पनि हो। र आज हामीहरूले हजुरहरूलाई ट्रेन मार्फत कतारा सिटी लिएर जाँदैछौँ। यो चाहिँ ट्रेन चाहिँ यहाँ भर्खर भर्खर सुरु भएको छ, अहिले ट्रायलको रूपमा छ। म चाहिँ अहिले सेकेन्डचोटि जाँदैछु ट्रेनबाट कतारा। र आज चाहिँ हामीहरू इन्जोय गर्नेछौँ कतारा गएर, हजुरहरूलाई पनि भिजिट गराउनेछौँ। पक्कै पनि हजुरहरूलाई ती ठाउँहरू रमाइलो लाग्नेछ भन्ने हामीले आशा पनि गरेका छौँ। र आज चाहिँ हामी उहाँ अफिसबाट आएपछि चाहिँ हामी जाँदैछौँ अल्कतारा बाई ट्रेन। हामी आज ट्रेनबाट जाँदैछौँ। ट्रेन यहाँ चाहिँ एकदमै लोकप्रिय पनि भइसकेको छ, किनभने अहिले त ट्रायलमा छ, तर शुक्रबार र शनिबार चाहिँ अहिले यहाँ ट्रेन चल्दैन, तर अरू बेला चाहिँ मजाले ट्रेन चलिराखेको हुन्छ। यहाँको मानिसहरू बिच अहिले एकदमै लोकप्रिय पनि भएको छ ट्रेन, किनभने अलिकति सस्तो पनि पर्ने अनि त्यसपछि आफ्नो गन्तव्य, आफ्नो अफिसमा जानको लागि चाहिँ ट्राफिक प्रब्लमहरू झेल्नु नै नपर्ने। त्यसैले गर्दा पनि अहिले चाहिँ एकदमै यहाँ चाहिँ लोकप्रिय बन्दै गएको छ। यो चाहिँ अहिले सुरु हो ट्रेन यहाँ। र आज चाहिँ हामीहरू जाँदैछौँ अलकतारा। यो अलकतारा चाहिँ हाम्रो पोखराको लेकसाइड जस्तै हो। यहाँ चाहिँ भिजिटरहरू आउनुहुन्छ, भिजिट गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ अनि आफ्नो टाइम स्पेन्ड गर्नुहुन्छ अनि जानुहुन्छ। आज हामीहरू पनि रमाइलो गर्नुको लागि अलकतारा जाँदैछौँ र हजुरहरूलाई पनि पक्कै रमाइलो हुनेछ र हामी पनि इन्जोय गर्नेछौँ, हजुरहरूलाई पनि इन्जोय गराउनेछौँ। हेर्दै गर्नुहोला। हाई, अहिले बेलुकाको 6 बजिसकेको छ र हामीहरू जानको लागि रेडी भइसकेका छौँ। हामीहरू रेलवे स्टेसनसम्म जानको लागि चाहिँ बस नै प्रयोग गर्छौँ, किनभने बस अहिले यहाँबाट जान र ल्याउनको लागि चाहिँ फ्री छ र त्यसपछि चाहिँ हामी रेलबाट कतारा जान्छौँ।
एभ्रिवान, अब हामी बस स्टपमा अब बस कुर्दैछौँ र बस चढेर अनि ट्रेन स्टेसनमा जाने, ट्रेन स्टेसन पछि अनि कतारा अल्कसार पुऱ्याइदिन्छ अनि अल्कसारबाट अन्डरग्राउन्ड रोड टु कतारा, अनि that will be so amazing.
उही भेटौँला।
Bye. अब हामी बसमा चढ्दैछौँ।
यहाँ बस्नु बाबु।
के भन्नुहुन्छ?
बसमा हिँड्दा एकदम रमाइलो लाग्छ अनि कतार जानु भनेपछि त्यसै पनि रमाइलो लागेको छ।
अब हामी ट्रेन स्टेसनमा आयौँ र अब ट्रेन स्टेसनबाट अब ट्रेनमा चढेर अनि कतार जाने हो। Very excited. What do you want to say about it, Mom?
भित्र भिडियो अलाउड छ कि छैन हामी सोध्नेछौँ र सोधेर चाहिँ भिडियो अलाउड छ भने चाहिँ हामी खिच्नेछौँ है।
Let's go now. अब हामी यो ट्रेन स्टेसनमा टिकट बुकिङ गर्दैछौँ। यहाँ अटोमेटिक कम्प्युटरमा हुन्छ। I mean, it's all about systems. And there you go. There's my father.
We need three.
Three? Yes, single journey. Are you just going and going or going?
Yeah, coming, going, going. So what
So 6 tickets. 1, 2, 3, 4, 5, 6.
Pay.
Huh?
Pay.
Pay?
Yes. 12 riyal.
Same time?
1, 1, no, 1, 1.
And so there we go. There's our ticket.
Don't take a hat.
हाम्रो टिकट यस्तो छ। And there is our ticket. And here we got 2 tickets for going and coming. And there you go. We're going to check in and insert our ticket. And there you go. Ooh. अब हामी ट्रेनमा चढ्दैछौँ। यस्तो हुन्छ ट्रेन यहाँ।
جاري غلق الأبواب واترك المسافة كافية.
هذا القطار متجه إلى القصار. المحطة التالية هي أم غويلينة.
Smile.
This train is for Al Qassar. The next station is Umm Ghuwailina.
अब हामी ट्रेन स्टेसनबाट बाहिर आउन लागेछौँ र हामी कतारा आइसक्यौँ। पैसा एक्सेप्ट गरेन, अर्को एक्सेप्ट गर्दैन। भेन्डिङ मसिन हो नि त। 3, 0, 7, 7. And there we go.
अहिले हामी कतार आइपुगेका छौँ। हजुरहरूले देख्नुभएको छ पहाड। यो चाहिँ प्राकृतिक रूपमा बनेको होइन, यो मानव निर्मित हो। पहिला हामी आउँदा गिटी र ढुङ्गाको थुप्रो थियो, ठुलो पहाड जस्तो बनाएको थियो। अहिले चाहिँ हरियो दुबो घाँस अनि रुखहरू रोपेर एकदमै पहाड जस्तै बनाएको छ। अर्कोतर्फ छ ठुलो चौर छ। यो एकदमै हरियाली छ, हेर्दाखेरि पनि एकदमै रमाइलो लाग्ने छ। नेपालको जस्तै याद आउँछ यहाँ आएपछि। प्रशान्त चाहिँ यहाँ खेलिरहेछन्, आफ्नै धुनमा छन्। प्रशान्त चाहिँ रमाइलो गरिरहेछन्। ओहो ओहो प्रशान्त, ओहो प्रशान्तले। अहिले चाहिँ हामी बाटोमा आइपुगेका छौँ। यो चाहिँ समुद्रको छेउ हो अनि यहाँ चाहिँ अहिले बच्चाहरू खेलिरहेको देखिन्छ र साँझ पर्न लागिसकेको छ। साँझ पर्दा झनै रमाइलो देखिन्छ। बच्चाहरू खेलिरहेछन् यहाँ, बच्चाहरू रमाइलो गरिरहेछन्। बच्चाहरू रमाइलो गरेको देख्दा हामीलाई पनि रमाइलो लाग्छ। त्यतिकै पनि आफ्नो सानोको याद आउने, आफूहरू खेलेको सानोको। यतापट्टि बिल्डिङहरू देखिरहेछ समुद्रको छेउमा र बोटिङ गरिरहेछन् मान्छेहरूले। यो समुद्रको छेउ बालुवै बालुवा छ पुरा। साँझ परिराखेको छ। ओके, हामीहरू यसरी रमाइरहेका छौँ यहाँ हेर्दै हेर्दै। मान्छेहरूको भिड हेर्दा पनि त्यतिकै रमाइलो लाग्ने। र यो अब बत्तीहरू बल्न सुरु भइसकेको छ, साँझ परिसकेको छ। अहिले चाहिँ हामी अलकतारामा नै छौँ र अहिले एकदमै रमाइलो भइरहेछ। मान्छेको भिड पनि एकदमै छ। अँध्यारो अँध्यारो हुन थालेको छ अहिले। यतिखेर हामीहरू पानी पिउँदैछौँ। एकदमै गर्मी भएर पसिना आइरहेको एकदमै। ओके, भएन। रमाइलो भएको है यहाँनिर।
काजलको ड्राइभर छ बम्बई। दाइ कहिले आउनुहुन्छ?
हजुरलाई कतारमा कस्तो लागिरहेछ?
मलाई कतारमा गर्मी लागेको छ, तर यहाँ मान्छेहरू ठिक छैनन्। अब सरकार ठिक छ, मान्छे ठिक छैनन्, गर्मी छ यहाँ। हामीलाई ठिक नेपालै।
नेपाल जान मन लाग्छ?
जति पनि मन लाग्छ नेपाल जान, तर जान पाइँदैन नि, भनेर पाइँदैन नि।
जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा कामको लागि, आफ्नो जबको लागि अनि सुनौलो भविष्यको लागि आउनुभएको छ, उहाँहरूले एकदमै हार्डवर्क गर्नुभएको हुन्छ। यहाँ चाहिँ 7 दिनमा 6 दिन उहाँहरूले रेगुलर काम गरिरहनु भएको हुन्छ। मिनिमम 9 घन्टाको त प्रत्येक दिन उहाँहरूले काम गरिरहनु भएको हुन्छ, ड्युटी गरिरहनु भएको हुन्छ। र कसैले ओभर टाइम ड्युटी गर्नुभएको छ भने चाहिँ 12-13 घन्टा पनि काम गर्नुहुन्छ। यसरी 12-13 घन्टा काम गरेर उहाँहरू घरमा गएर नुहाइधुवाइ गरेर, किनभने पसिनाले चिप्चल्लै भएको हुनुहुन्छ उहाँहरू, र नुहाइधुवाइ गर्यो, खाना बनायो, खायो, फेरि सुत्यो, अनि फेरि भोलिपल्ट त्यही रेगुलर कामहरू प्रत्येक दिन गर्नुपर्ने। यसरी 6-6 दिनसम्म उहाँहरू काम गरिरहनु भएको हुन्छ। र यहाँ चाहिँ कसैको चाहिँ फ्राइडे छुट्टी हुन्छ भने कसैको चाहिँ स्याटरडे छुट्टी हुन्छ। र यही छुट्टीको दिनमा चाहिँ उहाँहरू आफ्नो साथीभाइसँग बस्ने, रमाइलो गर्ने, खाने, घुम्ने गर्नुहुन्छ। र यही भिडियो अथवा यही फोटोहरू उहाँहरूले आफ्नो फ्यामिली अनि आफ्नो साथीहरूलाई सेयर गर्नुहुन्छ। उहाँहरू कुनै पनि हालतमा चाहनुहुन्न कि आफ्नो फ्यामिली मेम्बर्सहरूले आफ्नो दुःखको पाटो अथवा आफ्नो कालो पाटो, आफूलाई भएको गाह्रो थाहा नहोस् भन्ने नै चाहनुहुन्छ। किनभने यसै पनि फ्यामिलीहरू टेन्सनमा बसिराख्नु भएको हुन्छ। कतै मेरो छोरा अथवा मेरो छोरीलाई दुःख पो भएको छ कि, ड्युटी एकदमै लामो परेको छ कि, घाममा पो काम परेको छ कि भनेर त्यतिकै मन आत्तिरहेको हुन्छ उहाँहरूको पनि। त्यसैले पनि उहाँहरू कुनै पनि हालतमा आफ्नो फ्यामिलीलाई आफ्नो दुःख बताउन चाहनुहुन्न। हजुरहरू यसरी विदेशमा आउनु खोज्नु भएको छ भने स्पेसल्ली मैले अरेबियन कन्ट्रीको बारेमा नै बोल्दैछु। यदि हजुरहरू आउन चाहनु भएको छ भने चाहिँ कुन काममा आउन लाग्नु भएको हो त्यो काममा पर्फेक्ट भएर मात्र आउनुहोला, नत्र भने यहाँ आएपछि हजुरहरूलाई साह्रै नै दुःख हुनेछ। काम नजान्दाको पीडा हजुरहरूलाई त्यति बेला महसुस हुनेछ।
अहिले ट्रेनमा छौँ र ट्रेनमा यस्तो हुन्छ र हामी झ्यालमा यसरी अगाडिकोमा बस्दाखेरि यस्तो देखिन्छ। अब यो
हेलो,
हामी यस्तो देखिन्छ यो ट्रेनको, यो अन्डरग्राउन्ड मेट्रो भएर।
अहिले चाहिँ रातको 11 बजेको छ। हामीहरू चाहिँ घर जान लागेको छौँ ट्रेनबाटै। अहिले हामी ट्रेनमा नै छौँ र अर्को नेक्स्ट एपिसोड, नेक्स्ट भ्लगमा चाहिँ हामीहरू नयाँ इन्फर्मेसन अनि नयाँ ठाउँमा भेट्नेछौँ। बाई।